ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले गत सोमबार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानघिसिङको कार्यक्षमतामाथि प्रश्न उठाउँदै तपाईलाई पदबाट किन नहटाउने भनेर 9 बुँदे स्पष्टीकरण सोधेको थियो। आइतबार कुलमानले उल्टै मन्त्रीकै भूमिकामाथि प्रश्न तेर्स्याउँदै उक्त स्पष्टीकरणको कडा जवाफ फर्काएका छन्। कस्तो छ त उनको स्पष्टीकरण, एकपटक हेरौँ है त। कुलमानले मन्त्रीको समिति नै अवैध रहेको प्रश्न उठाएका छन्। कुलमानले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उद्योगहरूको बिल जाँच गर्न ऊर्जा मन्त्री दीपक खड्काले बनाएको समिति अवैध रहेकाले त्यसको विपक्षमा मत राख्नु आफ्नो पदीय दायित्व भएको भनी जवाब फर्काएका छन्। मन्त्री खड्काले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बापतको बिजुलीको शुल्क नतिर्ने उद्योगहरूको बिल छानबिन गर्न बनाएको समितिलाई गाडी, पारिश्रमिक, भत्ता र कर्मचारी उपलब्ध गराउन प्रस्ताव राखेका थिए। मन्त्रालयले गठन गरेको उक्त प्राविधिक जाँच समिति अवैध रहेको कुलमानको तर्क छ। उनले जवाफमा लेखेका छन्, प्राधिकरणले छुट महसुल लिने भनी गरेको निर्णय तथा जारी बिल बीजक उप प्राधिकरण तथा विद्युत नियमन आयोगको नियमानुसार सेवा शुल्क धरौटी राखी अधिकार प्राप्त निकायमा पुनरावलोकन गर्न सक्ने सुविधालाई समेत प्रभावित हुने गरी मन्त्रालयबाट उक्त जाँचबुझ समिति गठन हुनु निर्धारित विधि र प्रक्रिया सम्मत नहुनुको साथै क्षेत्राधिकार विहीन भएको देखिएकोले विधिको शासन, संस्थागत हित एवं पदीय दायित्व र कर्तव्य पालना गर्दै सो सम्बन्धमा आफ्नो मत दर्ज गरेको हुँ। त्यस्तै कुलमानले दोस्रो प्रश्न गरेका छन्, फरक मत किन राखेको भन्ने प्रश्नको उत्तरमा कुलमानले सञ्चालक समितिका निर्णय प्रक्रियामा फरक मत राख्न पाउने अधिकार कानुनमै सुरक्षित रहेकोले फरक मत राखेकै भरमा कारबाही गर्न नपाइने तर्क गरेका छन्। नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 15 को उपदफा 4 मा समितिको बैठकमा बहुमतको राय मान्य हुनेछ र मत बराबर भएमा बैठकको अध्यक्षता गर्ने सञ्चालकले निर्णयात्मक मत दिनेछ भन्ने व्यवस्था उद्धृत गर्दै उनले लेखेका छन्, सञ्चालक समितिका सबै पदाधिकारीहरूबीच कुनै निर्णय मतैक्य हुन नसकी सञ्चालकहरूबीच फरक फरक राय रहन सक्ने अवस्थाको कल्पना गरी त्यस्तो अवस्थामा बहुमतको राय मान्य हुनेछ भन्ने व्यवस्था गरेको देखिँदा कुनै प्रस्ताव वा सो सम्बन्धी निर्णयमा असहमत हुने सञ्चालकले फरक राय राख्न सक्ने सुविधा उक्त कानुनले दिएकै छ र अभ्यासमा समेत रहेकोले ताहाँलाई अवगत नै छ। सार्वजनिक पदमा रहेको कर्मचारीले आफ्नो विवेकमा उचित लागेको मत दिन निर्णय गर्न सक्ने अधिकार हुने सार्वजनिक सेवाको विशेषता, अधिकार र कर्तव्य हुने बेहोरा समेत अनुरोध छ। तेस्रो प्रश्नमा उनले विवरण किन नपठाएको भन्नेमा उनले लेखेका छन्, गत भदौभित्र बुझाउनु पर्ने कार्यसम्पादन विवरण किन नपठाएको भन्ने विषयमा सोधिएको स्पष्टीकरणमा कुलमानले बाढी पहिरोलाई कारण देखाएका छन्। बाढी पहिरोका कारण क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि अहोरात्र खट्नु परेको कारण ढिलो भएको उल्लेख गर्दै उनले पुस 24 गते मन्त्रालयमा यस सम्बन्धी विवरण पनि बुझाएको बताएका छन्। त्यस्तै चौथोमा उनले भनेका छन्, कारबाही होइन प्रोत्साहन भत्ता दिनुपर्छ। अर्थात् कुलमानको आत्मविश्वासलाई पनि मान्नै पर्छ। उनले पूर्वनिर्धारित लक्ष्य, नतिजा र अङ्कभारलाई हेर्दा आफूले 98.99% अङ्क प्राप्त हुने अवस्था रहेको दाबी मात्रै गरेका छैनन्। यही कारण आफूलाई कारबाही होइन बरु प्रोत्साहन भत्ता पाउनुपर्ने भन्दै दाबी गरेका छन्। कुलमान 2078 साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका थिए। कार्यकारी निर्देशकको कार्यकाल 4 वर्षको हुन्छ। अन्तिम र मुख्य प्रश्न उनलाई पदबाट किन नहटाउने भन्ने बारेमा उनको जिकिर सुनौ है त। कार्यसम्पादन मूल्याङ्कन गर्न नसकिएकोले किन पदबाट नहटाउने भनेर मन्त्रालयले गरेको प्रश्नमा कुलमानले आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्ति दिएको र अन्य निकायले नियुक्तिको अन्त्य गर्न नसक्ने भन्दै जवाब फर्काएका छन्। उनले लेखेका छन्, 4 वर्षको कार्यावधिका लागि मेरो नियुक्ति भएकोमा संस्थागत हित र उल्लेख्य कार्य प्रगति भइरहेको अवस्था एवं माथि उल्लेखित तथ्य, आधार र विवेचना समेतका आधारमा ताहाँको उक्त पत्रमा उल्लेख भए बमोजिम नियुक्ति अन्त गर्ने सम्बन्धी कुनै पनि कारबाही तथा निर्णय गर्ने अधिकार अन्यमा नरहेको बेहोरा समेत अनुरोध छ।
नेपालखबर.com